रेकर्डिङ भइरहेछ नि गोपाल?
हजुर।
ल, गत हप्तादेखि हामीले विशेष गरी रोमी 12 अध्यायको 1 र 2 पद अनि अलिकति 5 पद पनि अध्ययन गऱ्यौँ। रोमी 12को 1-2मा धेरै कुराहरू हेऱ्यौँ हामीले, होइन, कि कसरी त्यो परमेश्वरको कृपा हुनुपर्छ, हुन सक्छ, अनि किन त्यहाँ बिन्ती गरिएको छ, अनि कसरी शरीरहरू पवित्र परमेश्वरलाई र जिउँदो बलिदानको रूपमा चढाउन सकिन्छ, यहाँ शरीरहरूले के कुरा जनाउँछ, त्यो कसरी जिउँदो बलिदानको रूपमा चढाउँदा परमेश्वरलाई मनपर्ने हुन्छ र त्यसरी चढाउँदा त्यो समुचित सेवा किन हो, हामीले छोटकरीमा हेरेका थियौँ। तपाईँहरूलाई याद छ भने सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूले विगतमा सिक्नुभएको कुराहरू पुनरावृत्ति पनि हुन्छ। सिस्टर नितालाई भन्छ, के कारणले रोमी 12:1मा पावलले परमेश्वरको कृपाहरू भनेर के कारणले अथवा के चाहिँ परमेश्वरको कृपा हो त? सिस्टर निता।
हजुर।
के कारण अर्थात् के चाहिँ कारणहरूले गर्दा त्यसरी जिउँदो बलिदानको रूपमा शरीरहरूलाई चढाउनु चाहिँ यहाँ पावलले रोमी 12:1मा परमेश्वरको कृपाहरू भनेर भनिरहेका छन्, के कारणले हो त्यो? भन्नु त, के कारणले हो?
परमेश्वरको इच्छा अनुसार हिँड्नु।
के कारणले चाहिँ यहाँ एक पदमा कृपाहरू भनिएको छ? के कारणले हो कृपा?
थाहा भएन।
सिस्टर निता, अनावश्यक हल्ला आइरहेछ, अनावश्यक हल्ला आइरहेछ। ब्रदर गोपाल, के कारणले कृपाहरू भनिएको त्यहाँ? परमेश्वर कृपा कसरी हुनसक्छ?
यो किनकि इजरायलीहरूलाई चाहिँ इजरायलीहरू चाहिँ यहाँनिर उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरू त्यागिएर यो जेन्टाइल्सहरूलाई चाहिँ परमेश्वरको अनुग्रह कृपा चाहिँ आएको थियो, जुन कुरा हामी यो रोमी 11 अध्यायमा हामी पाउँछौँ। त्यहाँ बारम्बार कृपा कुरा गरिएको छ 30 पद 31 पदहरूमा। त्यही भएको कारणले गर्दा चाहिँ कृपाहरू भनेर भनिएको हो।
सिस्टर निताले अलिकति सिरियस भएर आफैले हेर्ने पढ्ने गर्ने गर्नु पर्यो। विशेष गरी तपाईँ यो समय चाहिँ अब आफैलाई एउटा चाहिँ समर्पणको लागि तयार गरिरहँदा हामीले यसरी चाहिँ समय खर्चेर तपाईँलाई चाहिँ अझै समर्पणको बारेमा बुझाउँदै गर्दा तपाईँले नै मिहिनेत गर्नु भएन भने यसको अर्थ हुँदैन। त्यो कारणले गर्दा अलिक राम्रोसँग सुन्ने, आफैले भिडियो युट्युब भिडियोहरू पनि राम्रोसँग सुन्ने गर्नुभयो है। यस कारणले गर्दा रोमी 10 अध्यायमा चाहिँ सम्पूर्ण मानव जातिको निम्ति उहाँको मुक्तिको कुरा गरिएको छ, सबैले मुक्ति पाउने भन्ने कुरा गरिएको छ रोमी 10को 12-13 भने 11 पदमा, विशेष गरी 13 पदमा, रोमी 11 अध्यायको 13 पदमा चाहिँ अन्य जातिहरूसँग कुरा गरिरहेका छन्। अनि 17 पददेखि लिएर चाहिँ उनले अन्य जातिहरू पनि त्यो स्वर्गीय बोलावटमा भागीदार हुन पाएका छन् भन्ने कुराहरू गरेका छन्। यस कारणले गर्दा 22 पदमा होइन, अनि 30 पदमा उनले बारम्बार यो कृपाको कुरा गरिरहेका छन्। यसरी एउटा स्वर्गीय बोलावट, विशेष गरी येशू ख्रीष्टको शरीर हुन पाउने 1,44,000को एउटा त्यो शरीरको अङ्ग हुन पाउने, सदस्य हुन पाउने बोलावट चाहिँ अब अन्य जातिहरूमा पनि आएको कारणले गर्दा यो चाहिँ परमेश्वरको कृपा हो। नत्र परमेश्वरले चाहनुहुन्थेन भने अन्य जातिहरू यो स्वर्गीय बोलावटमा सहभागी हुन पाउने थिएनन् है। त्यसै गरी चाहिँ अब किन बिन्ती गरिरहेका छन् त? महत्त्वपूर्ण कुरो यो छ, किन पावलले यहाँ आज्ञा गरेका छैनन्, किन बिन्ती गरिरहेका छन्? सिस्टर निता, किन बिन्ती गरिरहेका छन्? सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर।
किन बिन्ती गरिरहेका छन् पावलले, किन आज्ञा गरेका छैनन्? एकदम महत्त्वपूर्ण कुरा है यो। विशेष गरी बलिदान चढाउने सन्दर्भमा चाहिँ पावलले किन बिन्ती गरिरहेका छन्, आज्ञा गरेका छैनन्? जबकि उनले कोरिन्थीको पुस्तकहरूमा धेरैचोटि चाहिँ आज्ञा गरेका छन्, तर यहाँ चाहिँ बिन्ती गरिरहेका छन्, किन होला? सिस्टर निता, किन होला? सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर।
किन बिन्ती गरिरहेका छन् यहाँ पावलले, किन आज्ञा गरेका छैनन्? हजुर सिस्टर निता। सिस्टर निताले सुन्दै हुनुहुन्छ?
हजुर।
किन बिन्ती गरिरहेका छन्?
सम्पूर्ण।
समय खेर नफाल्नु। किन बिन्ती गरिरहेका छन्?
थाहा भएन।
Okay brother Gopal.
यो बलिदान चढाउने कुरा चाहिँ स्व इच्छाले नै, आफ्नै इच्छाले स्व इच्छाले गर्नुपर्ने कुरा हो। आज्ञा गर्यो भने त अब यो करकापको कुरा आउँछ, अनि त्यो भएको कारणले गर्दा चाहिँ आफ्नै इच्छाले स्व इच्छाले नै गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ पावलले बिन्ती गरेका हुन्।
Very good. यो कुराहरू याद गरिराख्ने सिस्टर निताले। विशेष गरी परमेश्वरले चाहिँ उहाँको सबै सृष्टिहरूले धार्मिकतालाई स्वीकृति गरेको र दुष्टतालाई घृणा गरेको माग गर्न सक्नुहुन्छ है, उहाँको यो अधिकार हो। यस्तो गरिएन भने उहाँले आफ्नो सृष्टिहरूलाई उहाँको दृष्टिकोणमा शत्रुहरू भनी ठान्न सक्नुहुन्छ। तर उहाँले यदि आफ्नो सृष्टिहरूको जीवन चाहिँ उहाँको सेवामा यदि बलिदानलाई पनि त्यसरी डिमान्ड गर्नुभयो, माग गर्नुभयो भने नि त्यो आफैमा बलिदान हुँदैन के, त्यो चाहिँ बाध्यता बन्न पुग्छ, माग बन्न पुग्छ। जबकि बलिदान भन्ने कुरा चाहिँ स्व इच्छाले गरिने कुरा हो। यदि परमेश्वरले यो यस्तो गर्नै पर्छ भनेर उहाँले त्यसरी नियम बनाउनु भयो भने त्यो चाहिँ बलिदान नभएर बाध्यता बन्न पुग्छ, माग बन्न पुग्छ, जुन चाहिँ बलिदानको ठिक विपरीत हुन जान्छ। यस कारणले गर्दा यो बलिदान चाहिँ स्वैच्छिक कुरा हो। त्यो कारणले गर्दा पावलले चाहिँ परमेश्वरकै उत्प्रेरणामा यहाँ चाहिँ बिन्ती गरिरहेका छन् है, यो कुरा पनि बुझ्नु पर्यो। अनि आफ्नो शरीरहरू पवित्र परमेश्वरलाई, आफ्नो शरीरहरू, यो शरीरहरूले के कुरा समेट्छ त सिस्टर निता? सिस्टर निता, यो शरीरहरूले के कुरालाई समेट्छ?
शरीरले मण्डली।
शरीरले मण्डलीलाई पनि जनाउँछ बाइबलको वचनमा धेरै ठाउँमा, तर यहाँ रोमी 12:1 मा तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान, यहाँ शरीरले चाहिँ के कुरा जनाउँछ?
यो आफ्नो इच्छा आकांक्षाका कुराहरू।
मानव इच्छा, आकाङ्क्षा, महत्वाकांक्षा, लक्ष्य, उद्देश्य सबै कुराहरू समेट्छ। कसरी भन्न सक्छौँ यो चाहिँ? यसले चाहिँ यहाँ यो पदमा चाहिँ शरीरहरूले मानव इच्छा आकाङ्क्षाहरूलाई जनाउँछ भनेर कसरी भन्न सक्छौँ?
यहाँ रोमी 12:4 मा लेखेको छ नि त, किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू हुन्छन् भनेको छ नि त, त्यो शरीरको अङ्गहरू भनेको चाहिँ हाम्रो इच्छा आकांक्षाका कुराहरू हो नि त, त्यही भएर।
5 पद, त्यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हो भनेपछि त्यहाँ चाहिँ कस्तो कुरा गरिएको हो त? त्यहाँ 5 पदमा जसरी एउटै शरीरमा हाम्रो धेरै अङ्ग के अरे 5 पद त्यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौ भनेपछि हामी सबैको एउटै इच्छा हुनुपर्छ भन्ने कुरा गरे हो त?
होइन।
कसरी भन्न सक्छौ त? यहाँ एक पदमा शरीरहरूले चाहिँ मानव इच्छा आकाङ्क्षा हो भनेर कसरी यो कन्टेक्स्टमा, यो रोमी 12 कन्टेक्स्टमा हामी कसरी भन्न सक्छौँ?
थाहा भएन।
Okay brother Gopal.
अब यो दुई पदमा लेखेको छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ भनेर यहाँ लेखिएको छ। यो चाहिँ आफ्नो मनको नयाँ चाहिँ यहाँनिर चाहिँ माइन्डको कुरा, मस्तिष्कको कुराहरू गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो कन्टेक्स्ट चाहिँ यो शरीर भनेर भनिएको छ। यो शरीरले चाहिँ मस्तिष्कलाई जनाउँछ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ।
अझ त्योभन्दा पनि यहाँ के लेखिएको छ भन्दा परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ। यो सबै कुरा एक र एक अध्यायको चाहिँ एउटा जिउँदो बलिदानको रूपमा चढाइनुको उद्देश्य के हो त? त्यो किन चढाउने त भन्दाखेरि कारण चाहिँ के हो, उद्देश्य के हो भन्दा दुई पदमा भन्यो नि त, त्यो परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा, उहाँको इच्छा।
अनि हामी भेट्छौँ कि येशू ख्रीष्टले पनि आफूले प्रतीकात्मक पानीको बप्तिस्मा लिँदाखेरि उहाँको मनमा खेलेका कुराहरू पावलले लेख्छन् कि उहाँकै पिताकै इच्छा पुरा होस् भनेर मेरो निम्ति एउटा शरीर तयार गर्नुभएको छ। अर्थात् उहाँले आफ्नो इच्छाहरू मार्दै जानुभयो। उहाँको जीवनमा जब उहाँले प्रतीकात्मक पानीको बप्तिस्मा लिनुभयो, त्यसपछि उहाँले आफ्नो जीवनमा सबै कुराहरू चाहिँ सबै कुराहरूमा पिताकै इच्छालाई प्राथमिकता दिनुभयो, पिताकै इच्छालाई ठाउँ दिनुभयो। उहाँको इच्छाको कुनै ठाउँ रहेन भन्नु खोजेको है। त्यसरी नै हामीले पनि जब पानीको प्रतीकात्मक बप्तिस्मा लिन्छौँ, यसरी नै अब हाम्रो इच्छा होइन तर उहाँको इच्छा चाहिँ हरेक कुरा हरेक मामिलाहरूमा उहाँकै इच्छा हामीमा चाहिँ शासित हुन दिनुपर्छ है। यो चाहिँ हामी 2 पदबाट पाउँछौँ। अब इच्छा किन यति साह्रो महत्त्वपूर्ण हो त? हामीले धेरै अगाडि चाहिँ एउटा कक्षा नै लिइसकेका छौँ। इच्छाले एउटा इन्डिभिजुअलिटी, व्यक्तित्व, एउटा पुरै व्यक्तित्व नै जनाउँछ होइन। मानिसको चाहिँ हरेक कुराहरू चाहिँ इच्छाले नै नियन्त्रित भएको हुन्छ है। हामीले सुरुमा चढाउनु पर्ने कुरा नै एउटा मानवीय इच्छा हो है। मानवीय इच्छा, आकाङ्क्षा, लक्ष्य, उद्देश्य नै हो सुरुमा हामीले चढाउनु पर्ने चाहिँ, ताकि हामी आफ्नै वा अरू कसै मानवीय इच्छाबाट चाहिँ निर्देशित नभएका हौँ, तर ईश्वरीय इच्छाबाट मात्रै हामी निर्देशित भएका हौँ होइन। तब चाहिँ ईश्वरीय इच्छा हाम्रो इच्छा हुन्छ र हामीले हाम्रो इच्छाहरू चाहिँ हाम्रो नभइकन तर अरू कुनै अर्को कुनै व्यक्तिको भएको ठान्छौँ, त्यसलाई हामीले त्याग्छौँ र बलिदान गर्छौँ। जब दिव्य इच्छा चाहिँ हाम्रो हुन्छ, तब हामीले होइन हरेक जीवनको हरेक मामिलाहरूमा अब ईश्वरीय दृष्टिकोणबाट हेर्छौँ, तर्क गर्छौँ, सोच्ने गर्छौँ अनि डिसाइड गर्ने गर्छौँ, निर्णय गर्ने गर्छौँ। तब चाहिँ परमेश्वरको योजनाहरू हाम्रो योजना र परमेश्वरको बाटोहरू मार्गहरू चाहिँ हाम्रो मार्ग हुँदै जान्छ है। जोहरू चाहिँ समर्पित भएका हुन्छन् तिनीहरूको के हुन्छ भन्दाखेरि एउटा यसरी चाहिँ 2 पदमा लेखिएको जस्तो तिनीहरूको मस्तिष्कको अथवा मनको नयाँ भएद्वारा बदली हुँदै जाने मात्रै होइन, तर तिनीहरूले के गर्छन् भन्दाखेरि पापलाई दमन गर्ने मात्र होइन, तर तब उसो तिनीहरूले होइन एउटा चाहिँ संसारको लेखामा असल देखिने कुराहरू पनि त्याग्दै जान्छन् र तिनीहरूको हरेक शक्तिहरू, प्रतिभाहरू, तिनीहरूसँग भएको धन दौलत, शक्ति, सामर्थ्य, प्रभाव, स्वास्थ्य, हरेक कुराहरू चाहिँ परमेश्वरको सेवाको निम्ति समर्पण गर्दै जान्छन्। तसर्थ समर्पणद्वारा तिनीहरूको मस्तिष्क चाहिँ नयाँ हुँदै जान्छ। अर्थात् तिनीहरूको इच्छा, आशा र लक्ष्यहरू चाहिँ अब बदली हुँदै जान्छ होइन। यस हेतुमा बदली हुँदै जान्छ कि तिनीहरूको इच्छा, आशा, लक्ष्य, महत्त्वाकांक्षाहरू चाहिँ अब सांसारिक कुराहरूमा अर्थात् मानवीय आशाहरूमा नभइकन आत्मिक कुराहरू, अदृश्य कुराहरूमा चाहिँ जुन चाहिँ प्रतिज्ञा गरिएको छ ती अदृश्य कुराहरूमा, आत्मिक कुराहरूमा चाहिँ माथि उचालिँदै जान्छ, जबकि मानवीय आशाहरू चाहिँ मर्दै जान्छन्, क्रमशः मर्दै जान्छन् है। अब यो सांसारिकदेखि स्वर्गीय कुराहरूमा, जसरी कलस्सी 3:3 लेखिएको छ, स्वर्गीय माथिको कुराहरूमा ध्यान दियो, माथिको कुराहरूमा मन लगाऊ। यो कुरा चाहिँ एक्कासी हुँदैन, यो चाहिँ क्रमिक रूपमा जसरी रोमी 12:2 लेखिएको छ, बदली हुँदै जाने कुरा एउटा प्रोसेस, प्रक्रिया हो है, एउटा प्रक्रिया पो हो त यो। अनि यो सांसारिक कुराहरूदेखि चाहिँ आत्मिक कुराहरूमा जुन चाहिँ बदली हुँदै जाने कुरा छ नि, यसले चाहिँ हाम्रो मस्तिष्क, दिमाग, गिदी नै परिवर्तन हुने, अर्थात् यो गिदीले नयाँ तरिकाले, अचम्म तरिकाले, चमत्कार रूपले काम गर्ने भन्न खोजिएको होइन कि, तर यो बदली हुँदै जाओ भन्नुको अर्थ चाहिँ अब हाम्रो इच्छा शक्ति र हाम्रो चाहिँ दिमागी शक्तिहरू चाहिँ परिवर्तन हुँदै जान्छन् होइन। हाम्रो इच्छा भावनाहरू चाहिँ जेले हाम्रो चाहिँ व्यक्तित्व प्रतिनिधित्व गर्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि स्वर्गीय कुराहरूमा चाहिँ सर्दै जान्छ है। यसरी हाम्रो इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षाहरू पनि बदली हुँदै जान्छन्। एफिसी 1को 13-14 पढिदिनु गोपाल, एफिसी 1को 13-14।
एफिसी 1को 13-14। उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
14 पनि पढ्नुभयो नि त।
जुन आत्मा चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि।
किनिएका, हामी चाहिँ पापमा बेचिएका थियौँ, उहाँले हामीलाई किन्नु भएको आफ्नो रगतको अनमोल मोल, एउटा चाहिँ मोल नै नभएको अनमोल रगतले चाहिँ हामीलाई किन्नु भएको हो। हामी खरिद गरिएका हौँ। हामी पहिला पापमा बेचिएका थियौँ, अब हामी खरिद गरिएका छौँ। कसैले हामीलाई किन्नु भएको छ। त्यस कारणले गर्दा अब हामीले हाम्रो इच्छाहरूलाई बलिदान मात्रै गर्ने होइन, तर अब हाम्रो इच्छाहरूलाई चाहिँ अब दिव्य इच्छासँग चाहिँ मोड्न थाल्छौँ। अनि उहाँकै दिव्य इच्छालाई चाहिँ हाम्रै यो हाम्रो इच्छा पनि हो भनेर चाहिँ अब स्वीकार गर्दै जान्छौँ, होइन? त्यति मात्र होइन, प्रभुको सेवामा झन् चाहिँ सक्रिय बन्दै जान्छौँ है, ताकि हामी अन्तमा गएर चाहिँ दिव्य प्रकृतिको साझा हकदार हुन सकौँ, एउटा नयाँ सृष्टि बनिन सकौँ, नयाँ सृष्टिको रूपमा चाहिँ गन्ती गरिन सकौँ है। यो साँच्चै नै एउटा उचित समर्पण छ नि, उचित समर्पणले कुनै पनि रिजर्भेसन राख्दैन कि आफ्नो निम्ति भनेर नि, आफ्नै निम्ति भनेर कुनै पनि सोच विचार लक्ष्य महत्त्वाकाङ्क्षामा आफ्नै निम्ति भनेर चाहिँ कुनै कुरा बाँकी राख्दैन के। यो कुरा हामी कसरी थाहा गर्छौँ भन्दा येशू ख्रीष्टले पनि उहाँले धेरै पटक भन्नुभयो होइन, क्रुससम्मको मृत्युसम्मको यात्रामा उहाँले धेरैचोटि भन्नुभएको छ, मानिसको शरीरको त टाउको लुकाउने ठाउँसम्म छैन। यस अर्थमा उहाँ कोही पनि नभए होइन, उहाँको घर नभए होइन, परिवार नभए होइन, तर उहाँले परमेश्वरको इच्छालाई माथ आफ्नो चाहिँ जीवनमा माथ गर्नुको निम्ति हरेक कुराहरू पनि त्याग्दै जानुभयो होइन, आफ्नो घर परिवार पनि त्याग्नुपर्ने अवस्थामा त्याग्नुभयो। अनि क्रुसको मृत्युसम्म हामीले हेर्छौँ भने म आफ्नो, उहाँले भन्नुभएको छ, म आफ्नो आत्मा तपाईँकोमा सुम्पन्छु। उहाँले त्योभन्दा अगाडि भन्नुभएको थियो, म आफैले मेरो आफ्नो चाहिँ प्राण अर्पण गर्छु, कसैले मलाई मेरो प्राण मबाट खोस्न सक्दैन, तर म मेरो इच्छाले म आफ्नो प्राण अर्पण गर्छु। उहाँले हरेक कुनै पनि भनौँ न, यतिसम्म कि आफ्नो निम्ति केही पनि साँचिराख्नु भएन के। त्यो कारणले गर्दा एउटा चाहिँ एउटा प्रपर उचित समर्पणले आफ्नो निम्ति कुनै पनि कुरा बाँकी राख्दैन, साँच्दैन, साँचिराख्दैन। अनि पावलले विशेष गरी 2 पदमा भन्छन्, 2 पद पढ्नु त, रोमी 12को 2।
अनि यस संसारसित एकनासे नहोऊ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
अनि यस संसारसित एकनासे नहो। यहाँ हेर्ने हो भने नि पावलले अनि यस संसारसित एकनासे नबनाओ होइन, तर परमेश्वरको, एकछिन है, संसारसित एकनासे नबनाओ भनेनन् कि, आफैले आफैलाई संसारसित एकनासे नबनाओ भनेनन्। तर यहाँ के भनेछन् भन्दाखेरि संसारसित एकनासे नहो अनि मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ है। इङ्ग्लिसमा पढिदिनु त्यसलाई गोपाल।
And be not conformed to this world, but be ye transformed by the renewing of your mind, that ye may prove what is that good and acceptable and perfect will of God.
बदली हुँदै जाओ, बी ट्रान्सफर्म। यसमा पावलले चाहिँ बदली हो भनेनन् के, होइन, आफै बदली हो, बदलाव गर आफूमा, अर्थात् आफै बदली हो भनेन त बदली हुँदै जा। यसको अर्थ के हो भन्दाखेरि नि, जस्तै मैले अघि पनि सुरुमा भने, संसारसित एकनासे नबनाऊ, अर्थात् मनको नयाँ हुवाइद्वारा तिमीहरू बदलाव गरियो, आफै आफैमा बदलाव ल्याऊ भनेनन् कि, तर के भनेछन् भन्दाखेरि एकनासे नहो, बदली हुँदै जाओ। सुन्दा उस्तै उस्तै लाग्न सक्छ होइन, तर यहाँ फरक के छ भन्दाखेरि हामी आफै आफैले चाहिँ आफैलाई एकनासे बनाउने होइन कि, अर्थात् हामी आफै आफैले आफैलाई बदलाव गरिने होइन कि। यसको अर्थ के हुन्छ भन्दाखेरि कि त हामीले आफैलाई सांसारिक प्रभावहरूमा सुम्पन्छौँ र संसार जस्तै बनिँदै जान्छौँ, अर्थात् सांसारिक आत्मामा आफैलाई चाहिँ सुम्पँदै गरेर हामी कि त संसारसँगै एकनासे हुन्छौँ अथवा हाम्रो इच्छाहरूलाई चाहिँ परमेश्वरमा सुम्पिएर उहाँको पवित्र आत्मा ले चाहिँ हामी चाहिँ स्वर्गीय प्रभावहरूद्वारा अभ्यासित गराएर, जुन चाहिँ उहाँको वचनद्वारा आउँछ, चाहिँ हामी माथिका कुराहरूमा चाहिँ बदलिँदै जान्छौँ के। यसको अर्थ चाहिँ यो हो, हामी आफै आफैले आफ्नै शक्तिले बदलिने, आफ्नै शक्तिले एकनासे नहुने कुरा होइन क्या। यो दुईटा कुरा हुन्छ कि चाहिँ हामीले आफैलाई एउटा सांसारिक प्रभाव, सांसारिक आत्मा जुन हाम्रो वरिपरि व्याप्त छ त्यसप्रति हामी आफैलाई सुम्पिएर त्यो अनुसार ढालिँदै जाने हो, या त हामीले परमेश्वरको इच्छा, उहाँको पवित्र आत्मा र इच्छामा हाम्रो सबै कुराहरू सुम्पेर माथिका कुराहरू अर्थात् स्वर्गीय कुराहरूमा ढालिँदै जाने हो के है। अनि त्यसपछि जस्तै शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा, यो जिउँदो बलिदान कसरी हुनसक्छ त सिस्टर निता? जिउँदो बलिदान कसरी हुनसक्छ?
आफ्नो इच्छा आकाङ्क्षाहरू त्यागेर सांसारिक कुराहरूमा नलागेर परमेश्वरले हाम्रो निमित्त छुट्याउनु भएको उद्देश्य, लक्ष्य, परमेश्वरको वचन अनुसार हिँडेर जिउँदो बलिदानको रूपमा लिन सकिन्छ।
परमेश्वरको निम्ति बलिदान भन्ने कुरा हेर्ने हो भने त्यो मारि नै पर्छ। पुरानो करारमा त्यस्ता थुप्रै बलिदानहरू थिए, मेल बलि, दोष बलि, होइन, पाप बलि, धेरै बलिदानहरू। लेवीको पुस्तकमा हेर्ने हो भने त्यो धेरै बलिदानहरू छन्। कुनै पनि बलिदान आफैमा जिउँदो हुन सक्दैन के। बलिदान हुन चढाइएकै हुनुपर्छ, मारिएकै हुनुपर्छ। तर परमेश्वरले हामीलाई जिउँदो बलिदान किन भन्नुभएको भन्दा हामीले हाम्रो शरीरहरूलाई परमेश्वरको निम्ति चाहिँ त्यसै चाहिँ मार्ने अर्थात् चाहिँ सुम्पने, चढाउने कुरा गर्नुभयो भने त्यो परमेश्वरले चाहनु पनि होइन। एफिसीको पुस्तकमा परमेश्वरले लेख्नु भएको छ, कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन। एफिसी एकैछिन, एफिसी 5:29 पद पढिदिनु त, 29, एफिसी 5:29 गोपाल।
एफिसी 5:29, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ। जसरी
बस बस, कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन है। परमेश्वरले हाम्रो शरीरहरूलाई पालन पोषण गरेको, ख्याल गरेको, रेखदेख गरेको चाहनुहुन्छ भने हाम्रो शरीरहरूलाई मोलकको जस्तै, पुरानो कुराहरूमा मोलकको जस्तै जिउँदै चढाइएको, अर्थात् हामीले हाम्रो शरीर नष्ट गरेको, नाश गरेको चाहनुहुन्न है। एउटा जिउँदो बलिदानको अर्थ के हो भन्दाखेरि हामी बाँच्दा बाँच्दै पनि अब उहाँले चाहनु भएको चाहिँ के हो भन्दा हाम्रो शक्ति होइन, प्रभाव, ट्यालेन्ट, धन दौलत, हामीसँग भएका हरेक स्वस्थ हुनसक्छ, जेसुकै छ नि हाम्रो चाहिँ स्वामित्वमा रहेको, तब उसो चाहिँ सबै कुरा, यी सबै चाहिँ हामीसँग भएका हरेक कुरा चाहिँ परमेश्वरको सेवाको निम्ति समर्पण गरिएको उहाँ चाहनुहुन्छ, ताकि अब तब उसो हामी आफ्नै निम्ति अर्थात् हाम्रो साथीभाइहरूको निम्ति, अर्थात् हाम्रो परिवारको निम्ति, अर्थात् संसारको निम्ति, अर्थात् अरू कुनै थोकको निम्ति हामी बाँच्ने होइन, हामी बाँच्ने होइन, तर उहाँको निम्ति, जसले हामीलाई उहाँको अनमोल रगतले किन्नुभयो, उहाँकै सेवाको निम्ति अर्पित गरिएको उहाँ चाहनुहुन्छ। त्यसरी नै हामी बाँच्दा बाँच्दै उहाँको चाहिँ नजरमा हाम्रो इच्छा, आकाङ्क्षा, लक्ष्य, महत्त्वाकाङ्क्षा, उद्देश्यहरू चाहिँ सबै कुरा चाहिँ उहाँमा सुम्पँदा चाहिँ एउटा जिउँदो बलिदान हुन सक्छ। यो कुरा पावलले पनि यसरी लेखेका थिए। पहिलो कोरिन्थी 15को 31 पद पढ्नु त। पहिलो कोरिन्थी 15को 31 पद।
पहिलो कोरिन्थी 15को 31। हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जुन गर्व छ, त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
पावल पनि दिनहुँ यसरी मरिरहेका थिए। गलाती 2को 20। गलाती 2को 20।
गलाती 2को 20। म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो।
भन्नु भन्नु। ऊ आफै चाहिँ मरेका थिए, होइन? उसले यसरी, पावलले यसरी व्याख्या गर्छन्, ऊ आफै चाहिँ मरेका थिए। यहाँ अब यही पदमा हेर्ने हो भने नि, एक पद मनपर्ने, कसरी मनपर्ने हुनसक्छ? त्यो जिउँदो बलिदान पनि उहाँलाई मनपर्ने हुनसक्छ। जस्तै पुरानो करारमा हेर्ने हो भने, होइन, चाहिँ बहरहरूको, जनावरहरूको बहर, बोका, बाख्रा, भेडाहरूको चाहिँ भित्रको एकदम बोसो, मुटु, कलेजोहरू चाहिँ चढाइँदाखेरि उहाँलाई एकदम मनपर्ने, सुगन्धित धुपको रूपमा मनपर्ने हुन्थ्यो, बलिदान हुन्थ्यो भने अब यसरी चाहिँ एउटा चाहिँ भनौँ न, हामी पापी मानिस चाहिँ जिउँदै गर्दाखेरि, जिउँदा जिउँदै यसरी हाम्रो इच्छा, आकाङ्क्षा, लक्ष्य, महत्त्वाकाङ्क्षाहरू सुम्पँदाखेरि चाहिँ कसरी मनपर्ने हुनसक्छ त? परमेश्वर पिता जो चाहिँ ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, उहाँको निम्ति कसरी मनपर्ने हुनसक्छ त सिस्टर निता? यो पनि हामीले हेरेका थियौँ।
हजुर, के भन्नुभयो?
यसरी जिउँदो बलिदानको रूपमा हाम्रो शरीर अर्थात् शारीरिक इच्छा, आकाङ्क्षा, लक्ष्य, महत्त्वाकाङ्क्षाहरू सुम्पिँदा अनि हामीसँग भएका हरेक कुराहरू, धन दौलत, इच्छा, के अरे शारीरिक शक्ति, प्रभाव, स्वास्थ्य, सबै कुरा परमेश्वरको सेवामा चाहिँ समर्पण गर्दा चाहिँ परमेश्वर पिता जसले ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँको निम्ति चाहिँ कसरी उहाँलाई मन पर्न सक्छ कि यस्तो सानो कुरा? हजुर, उहाँलाई कसरी मन पर्न सक्छ यो कुरा? मनपर्ने कसरी हुन सक्छ?
परमेश्वरको इच्छा अनुसार हिँडेर।
मैले फेरि प्रसङ्ग जोडेँ। परमेश्वरको निम्ति बलिदान भनेको पुरानो करारमा हेर्ने हो भने सधैँ मरेको हुन्छ, मारिनु पर्थ्यो है। मेल बलि, दोष बलि, पाप बलि, धेरै बलिहरू हुन्थे होइन, अन्न बलि, त्यो सबै कुरा आगोमा जलाइनु पर्थ्यो कि मारिनु पर्थ्यो, जलाइनु पर्थ्यो। तर यहाँ चाहिँ जिउँदो बलिदान पनि उहाँको निम्ति कसरी मनपर्ने हुनसक्छ भन्ने कुरा। सिस्टर नेता।
आफ्नो इच्छाहरू मारेर परमेश्वरको इच्छा अनुसार हिँड्छौँ अनि।
त्यो कुरा कसरी मनपर्ने हुन्छ उहाँलाई? किन मनपर्ने हुन्छ? जस्तो यही रोमी 12 अध्यायमा हेर्ने हो भने त्यो कसरी मनपर्ने हुनसक्छ के?
परमेश्वरले हाम्रो निमित्त हामी परमेश्वरको इच्छा अनुसार हिँडेको चाहनुहुन्थ्यो, त्यही भएर।
Okay, brother Gopal.
यो मन पर्ने त अब किनकि जसरी बलिदानमा भित्री कुराहरू चढाएको उहाँले रुचाउनुहुन्थ्यो, भित्री कुराहरू, त्यसरी नै हामीले पनि हाम्रो इच्छाका कुराहरू, इच्छा आकाङ्क्षाको कुराहरू चाहिँ हामीले उहाँलाई बलिदान चढाएको कारणले गर्दाखेरि चाहिँ त्यो उहाँलाई मनपर्ने हुन्छ।
तपाईँहरूले यो कुरामा अलि नसुन्नु भएको रहेछ, ध्यान दिएर है। त्यसै गरी यहीँ हेर्ने हो भने नि, सुरुमा त हामीले एउटा कुरा याद गरौँ कि परमेश्वरले पाप देख्न सक्नुहुन्न, होइन? गोपाल पढिदिनु त। परमेश्वरले पाप देख्न सक्नुहुन्न, उहाँले पाप सहन सक्नुहुन्न है। होइन, तपाईँहरूलाई थाहा, यो त कुरा त मान्नुहुन्छ नि, होइन?
हजुर।
हबक्कुक 1:13 पढ्नु त। गोपाल, हबक्कुक 1:13।
हबक्कुक 1:13 पद। तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्न सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न।
भजन सङ्ग्रह 5:4 पढ्नु त। भजन सङ्ग्रह 5:4 पढिदिनु।
किनभने तपाईँ दुष्टतामा आनन्द लिने परमेश्वर हुनुहुन्न, न त तपाईँलाई खराबीले नै बा तपाईँसित खराबी नै बास गर्नेछ।
उहाँसँग खराबीले, दुष्टताले, पापले बास गर्न सक्दैन। उहाँले त्यो खराबी, दुष्टता, अधर्म भन्ने कुरा देख्नै सहनुहुन्न, उहाँले देखिसहनुहुन्न, होइन? दुष्टता देखि सहनुहुन्न। तपाईँले ख्याल गर्नुभयो भने नि, यही कारणले मानव शरीरमा आउँदाखेरि पनि येशू चाहिँ एउटा भनौँ न स्वाभाविक मानिस सरह त जिउन पाउनुहुन्थ्यो नि त, उहाँ जिउन सक्नुहुन्थ्यो नि त। तर येशू क्रिस्टको बारेमा हामी के पढ्छौँ? उहाँ पाप रहित, उहाँले पाप भन्ने कुरै जान्नुहुन्थेन। पढिदिनु त। गोपालले पढिदिनु हिब्रू 7:26।
हुन्छ। हिब्रू कति भन्नुभयो, 7को?
7:26।
किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो, जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ।
उहाँले भनौँ न एउटा स्वाभाविक मानिस सरह जिउन सक्नुहुन्थ्यो कि, एउटा आफूले बनाउनु भएको पृथ्वीमा एउटा स्वाभाविक मानिसले जसरी जिउँछ, आनन्द लिन्छ, त्यसरी बाँच्न सक्नुहुन्थ्यो कि। तर यहाँ भने चाहिँ के भनेको छ, फेरि पढिदिनु। फेरि पढिदिनु हिब्रू 7:26।
किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो, जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरू भन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ।
गोपाल। उहाँ किन निर्दोष पापीहरूबाट अलग हुन परेको भन्दाखेरि उहाँले आफ्नो जीवनमा पिताको इच्छा पुरा गर्दै गर्दै हुनुहुन्छ नि त। उहाँको आफ्नै इच्छा हो नि त। पिताको इच्छा पुरा गर्दै गर्नु हुँदाखेरि त अन्तमा गएर उहाँ पिता समक्ष नै जानुपर्ने होला, उभिनु पर्ने होला, पितासँगै जिउनु पर्ने होला सदाकालको निम्ति। अनि उहाँले परमेश्वर पिताले पाप देख्न सक्नुहुन्न भनेपछि त येशू ख्रीष्ट कसरी स्वाभाविक मानिस सरह बाँच्न सक्नुहुन्छ र, जो चाहिँ पापैमा जन्मिएका थिए, आमाको गर्भबाट पापैको जन्मिएका छन्। दाउदले लेख्छन्, पढिदिनु त गोपाल। गोपाल।
हजुर, हुन्छ।
पढ्दैन।
भजन सङ्ग्रह, भजन सङ्ग्रह 51 को 5 पद। ए होइन, त्यो त भजन सङ्ग्रह 51को 5। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
दाउदले आफ्नो आफ्नो बारेमा मात्रै लेखेको होइन नि, सम्पूर्ण मानव जातिको विडम्बना हो। हामी यसरी नै जन्मेका छौँ। अब तपाईँले ख्याल गर्नुहोला, अब हामी पापैमा जन्मेका छौँ, हामी पापैमा बाँचिरहेका छौँ। यस कारणले गर्दा पापको ज्याला मृत्यु हो। रोमी 3:26, रोमी 3:26, पापको ज्याला मृत्यु। अनि हामी यस कारणले मर्छौँ के। अब जिउँदो हुँदा हुँदै पनि अब परमेश्वरको निम्ति ग्रहण योग्य हुन, के अरे, परमेश्वरको निम्ति मनपर्ने बलिदान किन हुन्छौँ भन्दाखेरि हामी आफै आफै परमेश्वर पिताको अगाडि खडा हुने होइन के। वचनले लेख्छ, वचनले भन्छ, कसैले पनि पितालाई देखेको छैन। येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, कसैले पनि पितालाई देखेको छैन। हो, उहाँ त्यो ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। मोशाले लेख्छन्, जसले परमेश्वरलाई देख्छ ऊ मर्दछ। हामी अहिले नि परमेश्वर पिता समक्ष आफै आफै जानै सक्दैनौँ के। एउटा माध्यम छ। तपाईँले पुरानो करारमा हेर्नु हो भने पुरानो करारको बलिदानहरू को द्वारा चढाइन्थ्यो? ब्रदर सिस्टर नेता, पुरानो करारमा लेवी 16तिर हेर्ने हो भने त्यो बलिदानहरू के को द्वारा चढाइन्थ्यो अनि त्यो बलिदानको रगत चाहिँ भित्र महापवित्र स्थानमा लगेर छ को द्वारा?
महापुजारी।
हो, महापुजारी। अब हामी आफै पनि हाम्रो शारीरिक इच्छा, आकाङ्क्षा, लक्ष्यहरू चाहिँ हामी पापी हुँदा हुँदै पनि त्यसरी मारेर हामी एकैचोटि परमेश्वर पिता समक्ष प्रत्यक्ष हामी आफै उभिने होइन के। हाम्रो पनि कोही महापुजारी हुनुहुन्छ जो चाहिँ पापरहित हुनुहुन्छ। त्यसै कारणले हिब्रू 7:26मा भनिन्छ, for such an high priest. पढ्नु त एकचोटि हिब्रू 7:26, गोपाल।
हिब्रू 7:26, किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो, जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ।
हाम्रै निम्ति कसको हुनुहुन्थ्यो? हाम्रो निम्ति को हुनुहुन्थ्यो?
महापुजारी।
महापुजारी, महापुजारी हो। यसरी नै अब हामीले चाहिँ हाम्रो शारीरिक इच्छा आकाङ्क्षाहरूलाई, लक्ष्यहरूलाई हाम्रै शक्तिमा, हाम्रै बलबुतामा मार्न सक्दैनौँ के है। यो एकछिन हामी एकछिनमा हेर्छौँ नै। अब हामीले हाम्रो जीवनलाई चाहिँ येशू ख्रीष्टमा सुम्पँदै जान्छौँ, उहाँको पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ होइन। हाम्रो शारीरिक इच्छा आकाङ्क्षा, लक्ष्य, महत्त्वाकाङ्क्षा, शारीरिक कुराहरू चाहिँ मार्नको निम्ति अब हामी आफैले चाहिँ आफैलाई एउटा चाहिँ भेडाको रूपमा चाहिँ हाम्रो महापुजारीलाई सुम्पिदिन्छौँ अनि उहाँले मार्ने कामहरू गर्नुहुन्छ है। हाम्रो इच्छा आकाङ्क्षालाई उहाँले बिस्तारै जीवनको अनुभवहरूद्वारा उहाँले चाहिँ मार्दै जानुहुन्छ।
यो चाहिँ परमेश्वरको निम्ति चाहिँ एउटा उहाँले चुन्नु भएको बाटो हो के। हामी आफै आफै उभिँदैनौँ कि परमेश्वर पिताको समक्ष। हामी यसरी नै उहाँको एउटा पाप रहित उहाँले आफैले जन्माउनु भएको मानव शरीरमा पनि एउटा पाप बलिको रूपमा बनाउनु भएको, जसले पापै जान्नु भएन, उहाँलाई हामी सुम्पन्छौँ के। अनि उहाँले हामीलाई उहाँकै आफ्नै खोटरहित शरीर सरह त्यो बलिदानलाई परमेश्वरसम्म सुम्पिदिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले चुन्नु भएको बाटो हो, मार्ग हो, तरिका हो। अनि यसरी नै यो चाहिँ परमेश्वर पिताको निम्ति चाहिँ मनपर्ने हुन्छ के। यो हामी कसरी थाहा पाउन सक्छौँ भन्दा, जस्तै 4, अघि सिस्टर निताले भन्नुभयो नि, 4 पद पढ्नु त अब।
किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू हुन्छन्, अनि सबै अङ्गहरूको एक प्रकारको काम हुँदैन।
त्यसरी नै 5 पद।
त्यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ।
अब हामी यसरी चाहिँ ख्रीष्टमा, परमेश्वर पितामा एकचोटि होइन, ख्रीष्टमा चाहिँ के त उहाँको अङ्ग अथवा सदस्य हुँदै जान्छौँ। उहाँले हामीलाई चाहिँ आफ्नै बलिको रूपमा चाहिँ उहाँकै शरीरको रूपमा हाम्रो बलिदानहरू परमेश्वर समक्ष प्रस्तुत गर्नुहुन्छ के। बुझ्नुभयो? यो चाहिँ परमेश्वरलाई मनपर्ने उहाँले चुन्नुभएको तरिका हो। हामी अझै दोस्रो कोरिन्थी 5:21 मा यस्तो कुरा पढ्छौँ। दोस्रो कोरिन्थी 5:21।
किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नुहुनेलाई हाम्रा निम्ति पाप तुल्याउनु भयो।
पापै नजान्नु हुनेलाई हाम्रो निम्ति पाप बलि होला तुल्याउनु भयो हो।
पाप तुल्याउनु भयो। लेखेको छ।
Made him to be sin for us. अझ यसलाई प्याराफ्रेज गर्ने हो भने अब हाम्रो निम्ति पाप बनिनु आवश्यक छैन, होइन, खासमा चाहिँ हाम्रो निम्ति पाप बलि बनिनु भयो है। यसरी चाहिँ हाम्रो निम्ति चाहिँ एउटा भनौँ न, उहाँ आफै पाप रहित बलिदान बलि हुनुभएको छ पहिले, अनि त्यो बलिको हिस्सेदार चाहिँ हामीलाई बनाउनुहुन्छ के, यदि हामी उहाँ पहिला चाहिँ पुत्र मार्फत जान्छौँ भने। येशू ख्रीष्ट आफैले भन्नुभयो, कोही पनि पिता समक्ष जान सक्दैन, बाटो सत्य र जीवन म नै हो। यसरी नै चाहिँ हामी अब येशू ख्रीष्ट समक्ष हाम्रो चाहिँ हरेक शारीरिक इच्छा आकाङ्क्षाहरू सुम्पन्छौँ, उहाँले ती शारीरिक इच्छा आकाङ्क्षाहरू मार्दै जानुहुन्छ अनि हाम्रो शरीरहरूलाई चाहिँ जिउँदो बलिदानको रूपमै उहाँले परमेश्वर पिता समक्ष सुम्पिदिनुहुन्छ। यो एउटा तरिका परमेश्वर पिताले नै बनाउनु भएको बाटो मार्ग हो। यसरी नै हामीले चाहिँ एउटा जिउँदो बलिदान बन्ने एउटा मार्ग चुन्यौँ भने यो चाहिँ उहाँको निम्ति, परमेश्वर पिताको निम्ति मन पर्ने हुन्छ है। अनि अन्त्यमा हामी पढ्यौँ, यही तिमीहरूको समुचित सेवा हो। अब यो झन् महत्त्वपूर्ण छ। कसरी यसरी जिउँदो बलिदानको रूपमा चढाउँदाखेरि के एउटा समुचित सेवा कसरी हुन सक्छ? कसरी हुन सक्छ समुचित सेवा, सिस्टर निता? एकदमै महत्त्वपूर्ण कुरा छ समुचित सेवा।
समुचित।
जस्तै हाम्रो निम्ति हामी अन्य जातिहरू पनि यसरी चाहिँ जिउँदो बलिदानको रूपमा आफूलाई समर्पण गर्दाखेरि यो हामीले गर्न सक्ने सबैभन्दा समुचित सेवा कसरी हुन सक्छ?
सुसमाचारहरू सुनाएर।
परमेश्वरको लेखामा, दृष्टिकोणमा यो चाहिँ समुचित सेवा कसरी हुन सक्छ? अर्थात् हामीले गर्न सक्ने सबैभन्दा सब थोक चाहिँ यही नै हो रे कि यो मात्रै हो र समुचित सेवा? उहाँको निम्ति, परमेश्वरको निम्ति ठुल्ठुला चर्च बनाउने हो सकिएला, जो चाहिँ धनी क्रिस्चियनहरू छन् उनीहरूले ठुलो चर्च बनाउन सक्लान्, त्यो पनि त समुचित सेवा हुनसक्छ, होइन र? ठुल्ठुलो हस्पिटलहरू खोल्न सकिएला, होइन?
हजुर।
अनि तर यसरी एउटा भनौँ न, आफ्नो इच्छा आकाङ्क्षा लक्ष्यहरू नै जिउँदो बलिदानको रूपमा चढाउँदा यो नै समुचित सेवा हो भनेर यहाँ भनिएछ। पावलले यहाँ भनिराख्नु भएको छ। किन होला? कसरी हुनसक्छ यो समुचित सेवा? योभन्दा अगाडि विशेष गरी यो मनपर्ने भन्ने कुरा छ नि, यो मनपर्ने अर्थात् बलिदानको रूपमा परमेश्वरको दृष्टिकोणमा पवित्र अर्थात् उहाँको निम्ति ग्रहणयोग्य हुने कुरा नि यसै तथ्यबाट आउँछ कि हामी हाम्रो पापहरूबाट सित्तैमा उहाँको रगतमा, उहाँको पुत्रको रगतमा विश्वास गरिए मार्फत सित्तैमा धर्मी ठहरिन्छौँ के। अनि क्रिस्टको बलिदान, विशेष गरी हाम्रो रोहबरमा क्रिस्टले गर्नुभएको बलिदान माथिको विश्वासद्वारा सित्तैमा हामी धर्मी ठहरिन्छौँ कि यो नै विशेष गरी हाम्रो बलिदानहरू उहाँको परमेश्वर पिताको दृष्टिकोणमा पवित्र र ग्रहणयोग्य हुने एउटा चाहिँ माध्यम हो, एउटा आधार हो, बेस हो। यो यसरी चाहिँ उहाँको निम्ति यो ग्रहणयोग्य हुन्छ, अर्थात् मनपर्ने हुनसक्छ है। यो चाहिँ एउटा आधार हो कि हामी आफै आफै उहाँको समक्ष प्रस्तुत हुन सक्दैनौँ, सक्ने अवस्था छैन। उहाँ त्यो ज्योतिमा वास गर्नुहुन्छ, हामी आफै त्यो प्रस्तुत हुने होइन। तर हाम्रो रोहबरमा क्रिस्टले गर्नुभएको बलिदानमाथिको विश्वासद्वारा हाम्रा पापहरूबाट हामी सित्तैमा धर्मी ठहरिने कारणले गर्दा हाम्रो बलिदानहरू त्यस हेतुमा परमेश्वर पिता समक्ष पवित्र र ग्रहणयोग्य हुन पुग्छ है। त्यो एउटा आधार हो। अब समुचित सेवाको कुरा गरौँ। कसरी समुचित सेवा हुनसक्छ सिस्टर निता? ठुल्ठुलो हस्पिटलहरू खोल्न सकिन्छ, होइन? ठुला ठुला चर्चहरू खोल्न सकिएला। कसरी समुचित सेवा हुन सक्छ? सिस्टर निता, सुनिराख्नु भएको छ?
हजुर।
कसरी समुचित सेवा हुन सक्छ?
थाहा भएन।
Okay, brother Gopal. Brother Gopal, कसरी समुचित सेवा हुन सक्छ?
किनभने यो सबै कुराहरू हामीले सुम्पिँदै गर्दाखेरि चाहिँ हाम्रो सबै कुराहरू, समय, ट्यालेन्ट, मनीको कुराहरू जति पनि छ हामीसँग, फाइभ ट्यालेन्ट्सहरू अथवा परमेश्वरले दिनुभएको सबै कुराहरू चाहिँ हामीले उहाँमै सुम्पेका हुन्छौँ। अनि यो सुम्पिनु नै चाहिँ यी सबै कुराहरू उहाँलाई हामीले सुम्पिनु नै, यो नै हाम्रो चाहिँ हामीले गर्न सक्ने सबैभन्दा उचित र समुचित कुरा हो। त्यही भएको कारणले गर्दा यो चाहिँ समुचित सेवा हुन सक्छ यसरी।
अब यो समुचित सेवामा नि मैले तपाईँलाई अघिल्लो हप्ता पनि बाँडेको थिएँ, एकदम याद गर्नुपर्ने नि यो कसरी समुचित सेवा हो भन्ने कुरा बुझ्नको निम्ति येशू क्रिस्टको निम्ति चाहिँ उहाँले त्यसरी बलिदान गर्नु चाहिँ कसरी उहाँको निम्ति समुचित हुन सक्छ, हुन सक्यो त भन्ने कुरा पहिला थाहा गर्नुपर्छ कि पहिला त्यो हेर्नुपर्छ, त्यो बुझ्नुपर्छ, त्यसलाई समीक्षा गर्नुपर्छ। जस्तै अब तपाईँले मान्नु पिता र उहाँको एकलौटे पुत्रको बिचको संवाद तपाईँले सम्झिनु, उहाँहरूको दुईटा बिचको एउटा चाहिँ कुराकानी छ, संवाद छ। परमेश्वर पिताले भन्नुभयो आफ्नो पुत्रलाई, ल जाऊ तिमी संसारमा जाऊ, मानव शरीरको रूपमा बाँच, अनि त्यहाँ गएर तिनीहरूको निम्ति एउटा पाप बलि हो। तर उहाँले आफ्नै आफूले जन्माउनु भएको पुत्रले केही पनि इनाम दिनु भएन, मानौ है, केही पनि इनाम दिनु भयो भने त्यो सबैभन्दा अनुचित सेवा हुन्छ के। बुझ्नु भएको छ? एकदमै अनुचित सेवा हुन्छ त्यो, उचित भएन नि त त्यो। यदि कुनै इनामै छैन भने, कुनै इनामै राखिएको छैन भने त्यो स्वर्गीय तहमा बस्नुभएको लोगोस अर्थात् वचन, यूहन्ना 1:1ले भन्छ, अर्थात् आर्कएन्जल प्रधान स्वर्गदूत, येशू ख्रीष्ट त्यो बेलामा प्रधान स्वर्गदूतको रूपमा हुनुहुन्थ्यो। उहाँको पिताले चाहिँ पुत्रलाई ल जाऊ तिमी चाहिँ संसारको निम्ति चाहिँ पाप बलि भएर बाँच मर, र कुनै इनाम दिनु भएन भने के त्यो उचित होइन, सबैभन्दा अनुचित सेवा हुन्छ के। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यो अनुचित हुन्छ है। परमेश्वर जसले ब्रह्माण्ड सृष्टि गर्नुभयो, जोसँग त्यस्तो अथाह चिजहरू छ, संसारको सबै थोकहरू छ, उहाँले आफैले जन्माउनु भएको पुत्रलाई चाहिँ बिना इनाम जाऊ तिमी गएर चाहिँ पाप बलिको रूपमा मर र इनाम भन्नु भएन भने नि उहाँको दृष्टिकोणमा पनि र अरूको दृष्टिकोणमा पनि त्यो सबैभन्दा अनुचित सेवा हो। बुझ्नु भएको छ? उचितै छैन कि त्यो, कुनै इनामै छैन त। बुझ्दै हुनुहुन्छ? तर परमेश्वर पिताले आफ्नो पुत्रलाई गर्नुभएको प्रतिज्ञा हेर्छौँ भने नि, जस्तै यूहन्ना 12:28 पढ्नु त, यूहन्ना 12:28। पहिला एकछिन है, यूहन्ना 17:5 पद पढ्नु, यूहन्ना 17:5।
यूहन्ना 17:5। अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो, त्यही महिमाले अब आफूसितै मेरो महिमा गर्नुहोस्।
येशू ख्रीष्टले यहाँ अन्तिम समयमा गेत्समनीको बगैँचामा यस्तो प्रार्थना गर्नुहुन्छ, जुन म पहिला मानव शरीरमा आउनुभन्दा पहिला थिएँ, जुन मेरो महिमा थियो, तह थियो, अस्तित्व थियो, त्यसैमा मलाई फेरि लानुहोस् है। उहाँले थप कुरा माग्नु भएन, उहाँले त्यति मात्रै माग्नुभयो, पहिला मेरो जुन महिमा थियो, जुन तह थियो, जुन अस्तित्व थियो, जुन तहमा बाँचिरहेको थिएँ एज अ प्रधान स्वर्गदूत, त्यही तहमा मलाई महिमा गर्नुहोस्, अर्थात् मलाई त्यो तहमा फेरि बौरी उठाउनुहोस्, यति भन्नुभएको छ उहाँले, थप कुरा माग्नु भएन। तर परमेश्वर पिताले के भन्नुभएको छ, यूहन्ना 12:28 पद पढ्नु त।
हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बानी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु।
मैले महिमा गरेको छु, अर्थात् येशू ख्रीष्ट मानव शरीरमा आउनुभन्दा पहिला उहाँले आफैले एकलौटे आफैले प्रत्यक्ष रूपमा जन्माउनु भएको, उहाँले पहिले महिमा गरिसक्नु भएको थियो। तर यहाँ येशू ख्रीष्टलाई मानव शरीरमा हुँदाखेरि म फेरि पनि महिमा गर्नेछु, अझ यसलाई भ्याटिकन पाण्डुलिपिमा हेर्ने हो भने म फेरि पनि थप तिम्रो महिमा गर्नेछु भन्नुको तात्पर्य के हो भन्दा, अब तिमी एउटा स्वर्गदूतको तहमा मात्रै, एउटा मरणशील स्वर्गदूतको तहमा मात्रै होइन, एउटा अमरत्व चाहिँ दूतको रूपमा बाँचिरहनेछौ, म जस्तै हुनेछौ, एउटा दिव्य प्रकृति पाउनेछौ भनेर भन्न खोज्नु भएको हो क्या येशू ख्रीष्टले। यही कुरा नै उहाँको निम्ति आनन्द थियो के। हिब्रू 12:2, यो आनन्दलाई सम्झेर उहाँले क्रुसको शासनलाई पनि तुच्छ ठान्नुभयो, सहनुभयो। हिब्रू 12:2 पढ्नु त। हिब्रू 12:2।
हिब्रू 12:2। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको
बस। बस, अब हेर्नु यहाँ, उहाँको अघि राखिएको आनन्द चाहिँ यो नै हो, यो नै थियो। उहाँले अझै थप, फेरि पनि थप महिमा पाउँदै हुनुहुन्थ्यो, उहाँको निम्ति आनन्द थियो। अब यसरी चाहिँ पहिले उहाँलाई आफ्नो पुत्रलाई प्रतिज्ञा इनाम दिँदाखेरि येशू ख्रीष्टको निम्ति समुचित सेवा हुन्छ भने है, येशू ख्रीष्टको निम्ति त्यो समुचित सेवा थियो। क्रुसको सासना सहनु, त्यो मृत्यु समय चाहिँ उहाँको पिताको इच्छामा आफैलाई सुम्पनु उहाँको निम्ति चाहिँ समुचित सेवा थियो भने अब है, अब यो कुरा हामीमा दाँजो। अब हामी त येशू ख्रीष्टको निम्ति केही पनि होइनौँ। यूहन्नाले भनिरहेका छन्, बप्तिस्मा दिने यूहन्नाले, म त तपाईँको जुत्ताको तुना फुकाल्ने लायकको समेत छैन है। अब हामी येशू ख्रीष्टको तुलनामा धेरै चाहिँ गिरिएका छौँ, धेरै गिरेका छौँ। तर परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ यसरी रोमी 12:1-2 अनुसार हामी आफै आफैलाई समर्पण गऱ्यौँ भने चाहिँ, अनि उहाँको मार्गमा हिँड्यौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति के, उहाँले न त परमेश्वर पिताले हामीलाई प्रत्यक्ष रूपमा सृष्टि गर्नु भएको, न त उहाँले हामीलाई प्रत्यक्ष रूपमा अगाडि उभ्याउनुहुन्छ। हामी आफै जानै सक्दैनौँ, हामी येशू ख्रीष्टको माध्यमबाट जानुपर्छ। अनि परमेश्वर पिताले नै हामीलाई प्रतिज्ञा चाहिँ कस्तो गर्नुभएको छ हेरौँ है। दोस्रो तिमोथी 2:12 पद पढ्नु त। दोस्रो तिमोथी 2:12।
हामीले दुःख भोग्यौँ भने हामीले उहाँसँगै राज्य पनि गर्नेछौँ।
यसो विचार गर्नु त, परमेश्वर पिताको एकलौटे पुत्रलाई के उहाँको दाहिने हातमा बस्न चाहिँ यति दुःख कष्ट सहनु पर्ने थियो। अनि हाम्रो निम्ति चाहिँ हामी बाँच्दा बाँच्दै पनि यसरी एउटा चाहिँ नदेखिने इच्छा, आकाङ्क्षा, लक्ष्य, महत्त्वाकाङ्क्षा, उद्देश्य चाहिँ मारिदिँदाखेरि चाहिँ उहाँको मार्गमा हिँड्दै जाँदाखेरि चाहिँ उहाँले कस्तो प्रतिज्ञा गर्नुभएको छ हेर्नु त। उहाँसँग साझा हकदार हुने कुरा गर्नुभएको छ। रोमी 8:17। रोमी 8:17।
हामी सन्तान हौँ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
हेर्नु त, येशू ख्रीष्टसँग साझा हकवालाहरू, परमेश्वर पिताको हकवालाहरू, यो त एकदम अनौठो कुरो भएन र? यो उचित मात्र होइन, एकदमै समुचित सेवा हो कि हामी मानव जातिको निम्ति। बुझ्दै हुनुहुन्छ? यो इनामको लेखामा नि हामी मानव जातिको निम्ति रोमी 12:1 र 2 अनुसार जिउँदा जिउँदै पनि एउटा चाहिँ जिउँदो बलिदानको रूपमा हाम्रो शरीरलाई चढाउनु र त्यो पनि उहाँलाई मनपर्ने हुनु चाहिँ आफैमा एकदमै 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 समुचित सेवा हो। बुझ्दै हुनुहुन्छ?
हजुर।
हुन त परमेश्वरले हामीसँग हाम्रो जीवन नै माग गर्न सक्नुहुन्थ्यो होला, होइन? हामी पनि प्रेरितहरू जस्तै मारिनु पर्ने थियो होला। तर परमेश्वरले, परमेश्वरको निगाहमा हामीले एउटा गर्न सक्ने सबैभन्दा जे छ नि त्यही नै उहाँले माग गर्नु भइरहेको छ कि। विशेष गरी यो सुसमाचार युगमा हामी चाहिँ ख्रीष्टको अन्तिम सदस्यहरू, पाउहरू, फिट मेम्बर्स, इङ्ग्लिसमा फिट मेम्बर्स भन्छ, पाउहरूबाट चाहिँ यति एउटा माग गर्नु भएको छ कि हामीले जे त्याग गर्न सक्छौँ, जे चढाउन सक्छौँ, त्यो नै माग गर्नु भएको छ। त्यो उहाँले त्योभन्दा बढी माग गर्नुहुन्न र त्यो चढाउँदा चाहिँ उहाँको निम्ति चाहिँ एकदमै समुचित हुन सक्छ, समुचित हुन्छ है। यो कुरा ख्याल गर्नु होला। समुचित यसरी यस कारणले समुचित हुन्छ, यस कारणले यो समुचित सेवा हुन पुग्छ। हामी एउटा घटना हेरौँ यो समुचित सेवाको निम्ति। विशेष गरी एउटा घटना छ, लुका 18:18देखि 27। सिस्टर निताले सरस्वती पढिदिनुहुन्छ। लुका 18:18देखि 27।
कति भन्नुभयो?
18, 18देखि 27।
अनि कुनै एकजना शासकले उहाँलाई यसो भन्दै सोधे, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अनि येशूले उनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकैजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, नचोर, झुटो गवाही नदेऊ, आफ्नो बुबा र आफ्नो आमालाई आदर गर। अनि उनले भने, यी सबै कुराहरू मैले मेरो बाल्यकालदेखि नै पालन गर्दै आएको हुँ। अनि जब येशूले यी कुराहरू सुन्नुभयो, तब उहाँले उनलाई भन्नुभयो, तिमीमा अझै एउटा कुराको घटी छ। तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन पाउनेछौ। अनि आऊ, मेरो पछि लाग। अनि यो कुरा सुनेर उनी साह्रै दुखित भए, किनभने उनी असाध्यै धनी थिए। अनि उनलाई साह्रै दुखित भएका देखेर येशूले भन्नुभयो, धन सम्पत्ति हुनेहरू कति कठिनसँग परमेश्वरको राज्यभित्र पस्नेछन्। किनकि धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट चिर्नु सजिलो हुन्छ। अनि ती सुन्नेहरूले भने, तब त कसले मुक्ति पाउन सक्छ र? अनि उहाँले भन्नुभयो, मानिसहरूका निम्ति जुन कुराहरू असम्भव छन्, ती कुराहरू परमेश्वरका निम्ति सम्भव छन्। तब पत्रुसले भने, हेर्नुहोस्, हामीले सबै थोकहरू त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ।
जस्तै यहाँ एउटा धनी शासक छ। उसँग चाहिँ एक हिसाबले भर्खरको जवान, तर उसँग धन छ, ऊ धनी छ है। अनि त्यो धनी शासकले येशू ख्रीष्टसँग आएर सोध्छ, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अनि येशूले भन्नुहुन्छ, तिमीले होइन, कुरा गर्दै जाँदा अन्तिममा के कुरा आउँछ भन्दाखेरि एउटा कुराको चाहिँ कमी छ, तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ, अनि तिमीहरूले स्वर्गमा धन पाउनेछौ, अनि आऊ मेरो पछि लाग। यो एउटा वाक्यले 23 पदमा त्यो जवान धनी शासक दुखित हुन्छ कि। यहाँ 22 पदमा उहाँले भन्न खोज्नु भएको कुरा के हो त? यो तात्पर्य अझै नबुझिकन ऊ दुखी भएर फिर्ता भएर गयो। अर्थात् त्यो एक हिसाबले भन्ने हो भने त्यो अनन्त जीवनको अधिकारी हुन पाएन, अर्थात् त्यो मौकालाई गुमायो, अर्थात् स्वर्गीय बोलावटलाई गुमायो क्या त्यहाँ है। यहाँ हेर्ने हो भने येशू ख्रीष्टले एउटै मात्र कुरा भन्नुभयो, तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदियो। यो कुराले धनी शासकलाई किन चित्त दुख्यो होला सिस्टर नि त?
किनकि
धनी शासक हजुर।
उसँग भएको धन सम्पत्ति, किनकि उसँग भएको धन सम्पत्ति अरूलाई दिन चाहँदैन थियो, त्यही भएर।
चाहँदैन थियो होला। त्यो चाहँदैन भन्ने कुरा चाहिँ केसँग जोडियो? चाहने नचाहने भन्ने कुरा केसँग जोडियो? दिने, कसरी दिने, कति मात्रामा दिने भन्ने कुरा त सेकेन्डरी छ क्या। त्यो येशू ख्रीष्टले सायद भन्नुहुन्थ्यो होला, तर सुरुमै चाहने नचाहने कुरा आयो नि त। त्यो के हो त्यो चाहने नचाहने भनेको?
इच्छा।
हो, इच्छा शक्तिको कुरा आयो कि सुरुमै है। जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ, येशू ख्रीष्टले आफैले भन्नुभयो। हो, जवान शासकको मस्तिष्कमा सुरुमा चोट परेको कुरा चाहिँ उसको इच्छा शक्ति, उसले दिन चाहने नचाहने कुरासँग पहिला जोडियो के इच्छा शक्ति। सायद धनी शासकले अझै नम्र भएर येशू ख्रीष्टलाई त्यति बेला सोधेको भए होइन, मसँग भएको धन सम्पत्ति घरबार सबै बेच भन्नुभएको छ, अनि म कसरी बाँच्ने, कहाँ जिउने, कसरी कसको घरमा बस्ने, कहाँ चाहिँ दुःख गर्ने, कहाँ सुत्ने, चाहिँ कहाँ आराम गर्ने भनेर सायद अझ प्रश्नहरू सोधेको भए येशू ख्रीष्टले अनि बल्ल उहाँले भन्नुहुन्थ्यो होला कि त्यो जवान जवान धनी शासकलाई, मैले तिमीलाई भन्न खोजेको कुरा एकैचोटि तिमीले गोलमटोल सबै गरेर चाहिँ गरिबहरूलाई बाँडिदियो भन्न खोजेको होइन। सुरुमा त तिमीले पहिला इच्छा शक्तिलाई नै सुम्पिदियो, तिम्रो त्यो धन सम्पत्ति तिम्रो आफ्नो बलबुताले होइन, तर त्यो परमेश्वरको अनुग्रह हो भनेर सम्झ। अब त्यसलाई बिस्तारै बिस्तारै क्रमशः परमेश्वरको सेवामा लगानी गर, उहाँले सायद भन्नुहुन्थ्यो होला क्या। तर यहाँ सुरुमै यति कुरा सुन्दा नि ऊ चाहिँ ऊ दुखित भयो भन्नुको अर्थ उसको इच्छा शक्तिको कुरा त्यहाँ पहिला जोडियो के। बुझ्नु भएको छ नि? बुझ्दै हुनुहुन्छ? यसरी नै अनि आओ मेरो पछि लाग भन्नुको तात्पर्य हामीले पनि अब हामीसँग भएका हरेक थोक, इच्छा, आकाङ्क्षा, महत्त्व, सुरुमा त इच्छा शक्ति त्यो चाहिँ त्याग्नुपर्ने हुन्छ, माग्नुपर्ने, मार्नुपर्ने हुन्छ, अनि उहाँसम्म चाहिँ जानुपर्ने हुन्छ, अनि उहाँको पछि लाग्नुपर्ने हुन्छ है। प्रत्यक्ष रूपमा यो घटनाले पनि समर्पणलाई दर्शाउन खोजिरहेको छ, जनाउन खोजिरहेको छ। हो, यसरी चाहिँ अब हामीले हाम्रो जिउँदो शरीरहरूलाई जिउँदो बलिदानको रूपमा चढाउन सक्छौँ। फेरि यो समर्पण अर्थात् बलिदान भनौँ न, हाम्रो सांसारिक इच्छा, आकाङ्क्षा, लक्ष्य, महत्वाकाङ्क्षा, उद्देश्यहरूलाई चाहिँ बलिदान गर्ने, समर्पण गर्ने भन्ने कुरा चाहिँ कुनै इनामसँग मात्रै, इनामको स्वार्थमय प्रेम अर्थात् डरबाट, यस्तो कुराहरूबाट निर्देशित भएको हुनु हुँदैन। तर एउटा चाहिँ निस्वार्थ प्रेम, विशेष गरी उहाँको दिव्य प्रेमको सराहना होइन, अनि त्यो उहाँले गर्नुभएको प्रेम, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि चाहिँ अझ हेर्दै जाने हो भने उहाँको प्रेम, उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो, हामीले उहाँलाई होइन, उहाँले चाहिँ पहिला हामीलाई प्रेम गर्नुभयो। अझ यूहन्नाले लेख्छ नि, हेर्नु त, यूहन्नाको पढिदिनु त, उहाँले हामीलाई कस्तो प्रेम गरिराख्नु भएको छ। पहिलो यूहन्ना 3:1 पद। पहिलो यूहन्ना 3:1, गोपाल पढ्दैन।
हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदैछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन।
परमेश्वरका सन्तान कहलिँदैछौँ। यो अचम्मको कुरा किन हो भन्दाखेरि सुसमाचार युगभन्दा अगाडि जति पनि प्राचीनहरू थिए उहाँहरूलाई अब्राहम, इजाक, याकुब, नोआ, मोशा कसैलाई पनि उहाँले सन्तान छोरा भन्नुभएको छैन, साथी भन्नुभयो। अब्राहमलाई हेर्ने भने साथी, दाउदलाई हेर्ने भने मेरो हृदय बुझ्ने साथी है। उहाँले कसैलाई पनि छोरा सन्तान भन्नु भएन क्या पहिला। अनि मण्डलीलाई, मण्डलीको सम्बन्धमा यूहन्नाले लेख्छन् कि हेर्नु त कस्तो प्रेम, परमेश्वर पिता जो ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ उहाँले हामीलाई सन्तान अर्थात् छोराहरू छोरीहरू भन्नुहुन्छ अरे है। त्यो प्रेमलाई बुझेर, त्यो दिव्य प्रेमलाई बुझेर त्यसको बदलामा, त्यसको सट्टामा हामीले दिनुपर्ने अर्थात् फिर्ता गर्नुपर्ने प्रेमको रूपमा हामीले हाम्रो बलिदानहरू चढाउनुपर्छ है, ताकि न कि चाहिँ एउटा बस इनामको स्वार्थमय प्रेम अर्थात् परमेश्वरको डरमा होइन, डर थरथर कामेर होइन, तर उहाँले हामीलाई जुन प्रेम प्रकट गर्नुभएको छ त्यो प्रेमको बदला सट्टामा हामीले दिन सक्ने अर्थात् उहाँलाई अझ फिर्ता गर्न सक्ने एउटा प्रेमको रूपमा होइन, अनि विशेष गरी उहाँको दिव्य योजनामा हामी भागीदार हुन पाउने एउटा सौभाग्यको रूपमा हाम्रो इच्छा आकाङ्क्षा, सांसारिक इच्छा आकाङ्क्षा लक्ष्यहरूलाई बलिदान गर्नुपर्छ, समर्पण गर्नुपर्छ। यो चाहिँ उहाँको निम्ति मनपर्ने हुन्छ। तब उसो है, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ सिस्टर निर्ता?
हजुर।
अब तपाईँहरूले विशेष गरी तपाईँहरूलाई लाग्न सक्ला होइन, प्रतीकात्मक पानीको बप्तिस्मामा मात्रै हामीले यसरी चाहिँ हाम्रो सबै कुराहरू मनमा नै भनेर समर्पण गरेपछि नै सबै कुराहरू टुङ्गिने हो कि के हो त तपाईँहरूलाई लाग्न सक्ला। तर त्यो सुरुवाती चरण हो, त्यो सुरुको खुड्किला हो है। जब हामी त्यसरी प्रतीकात्मक पानीको बप्तिस्मामा बप्तिस्मित हुन्छौँ तब उहाँले हामीलाई स्वीकार्नुहुन्छ, परमेश्वरले हामीलाई स्वीकार्नुहुन्छ अनि उहाँले हामीलाई उहाँको पवित्र आत्माद्वारा गर्भधारण गराउनुहुन्छ। त्यसपछि हामी नयाँ सृष्टिको रूपमा हामी भित्रभित्रै नयाँ सृष्टि गर्भधारण हुन्छ अनि क्रमैसँग हामी साँघुरो बाटोमा हिँड्दै गर्दाखेरि त्यो नयाँ सृष्टि बढ्दै जान्छ। त्यो नयाँ सृष्टि बढ्दै जाँदाखेरि नि नयाँ सृष्टिको ठुलो एउटा शत्रु भनेको चाहिँ सुरुमा पुरानो इच्छा नै हुन पुग्छ है, पुरानो इच्छा नै हुन पुग्छ। यो भन्दै गर्दा हामी फेरि यसरी गलत सोच्ने होइन कि हामीभित्र दुईवटा दिमागहरू होइन, दुईवटा मस्तिष्कहरू हुने होइन के। वचनले भन्छ याकुब 1:18 पढ्नु त, याकुब 1:18, याकुब 1:18।
उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यताको
सरी, सरी, एकैछिन है, सरी, याकुब 1:8 पढ्नु।
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ।
दुई चित्ते मानिस हरेक चालचलनमा चञ्चल हुन्छ है। यो वचनले भन्छ। हामी फेरि अब दुईवटा दिमाग त्यस्तो हुने होइन के। हामीसँग जब हामी नयाँ सृष्टिको रूपमा गर्भधारण हुन्छ तब हामीमा एउटै दिमाग, एउटै आत्मा, एउटै मनसाय, एउटै इच्छा, एउटै इच्छा शक्ति हुन्छ, अर्थात् एउटै आत्मा हुन्छ, ख्रीष्टको आत्मा, पवित्र आत्मा है, एउटै आत्मा हुन्छ हामीमा। अब ख्रीष्टको आत्मालाई आंशिक रूपमा लिने, ग्रहण गर्ने र हाम्रो आफ्नै इच्छालाई पनि केही हदसम्म कायम राख्ने कायम राख्नुको सट्टा अब हामीले तब उसो प्रतीकात्मक पानीको बप्तिस्मा दिँदै गर्दा पुरानो इच्छालाई पूर्ण रूपमा मार्न प्रभु समक्ष पूर्ण समर्पण गर्छौँ र तब उसो त्यो पूर्ण पुरानो इच्छा चाहिँ मरेको ठानिन्छ र त्यो पुरानो इच्छा चाहिँ तब उसो हाम्रो मामिलाहरूमा, जीवनको मामिलाहरूमा हाबी हुन दिँदैनौँ, त्यसलाई अलग्याउँछौँ। त्यसपछि नै तसर्थ हामी के ख्रीष्टको शरीरको सदस्यहरू हुन पुग्छौँ जसको आफ्नै इच्छा छैन, तर शिर अर्थात् येशू ख्रीष्ट जो हाम्रो शिर हुनुहुन्छ उहाँको इच्छालाई नै हामीलाई नियन्त्रण, उहाँको इच्छाले नै हामीलाई नियन्त्रण गर्न हामीले अनुमति दिन्छौँ। त्यसरी नै तसर्थ नै हामी ख्रीष्ट येशूमा नयाँ सृष्टि बनिन पुग्छौँ, जसको निम्ति पुरानो कुराहरू सबै बितिगएको छ, सबै कुराहरू नयाँ भएको छ के। दोस्रो कोरिन्थी 5:17।
दोस्रो कोरिन्थी 5:17। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
त्यसपछि सबै कुराहरू नयाँ हुँदै जान्छ। यदि हामीले प्रतीकात्मक पानीको बप्तिस्मा लिँदाखेरि यसरी समर्पण गरेनौँ, अर्थात् आत्मसमर्पण गरेनौँ भने हामी ख्रीष्टको शरीर अर्थात् उहाँको मण्डलीको सदस्य हुन सक्दैनौँ है, मण्डलीको सदस्य हुन सक्दैनौँ। यदि हामीले प्रतीकात्मक पानीको बप्तिस्मा लियौँ र हाम्रो पुरानो इच्छालाई, पुरानो मान्छेलाई, हामीभित्र भएको पुरानो मान्छेलाई, पुरानो इच्छालाई पूर्ण रूपमा आत्मसमर्पण गरिदियो भने तब उसो हामी नयाँ सृष्टिको रूपमा गर्भधारण हुन्छौँ है। त्यसपछि हाम्रो शरीरहरू पापको निम्ति मरेको हुन्छ, परमेश्वरको निम्ति जिउँदो भएको ठानिन्छ। रोमी 6:11 पढ्नु त। रोमी 6:11।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापको निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
ठान है, ठान। रोमी 8:11।
तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनुहुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरहरू पनि जीवित पार्नुहुनेछ।
तर यो मर्ने जीवित पार्ने भन्ने कुरा छ नि, यो चाहिँ ठानिने कुरा हो कि वास्तवमै हामी मानिसको रूपमा साँच्चैकै मर्ने र माथिल्ला स्वर्गीय कुराहरूमा साँच्चैकै जीवित रहने यो सम्भव छैन बाँचिरहँदाखेरि है। पावलले भन्छन् किनकि आत्मिक धन हाम्रो माटोको शरीरहरूमा छ, हाम्रो माटोको भाँडो हो, चुइन्छ। त्यो पवित्र आत्मा यसै कारणले नै बिना नाप हामीमा दिन सकिँदैन, किन भन्दा त्यो हाम्रो शरीरले थाम्दैन। यसै ख्रीष्टमा बिना नाप दिएको थियो पवित्र आत्मा, किन भन्दा उहाँ पापरहित, निष्कलङ्क, निर्दोष हुनुहुन्थ्यो। त्यो कारणले गर्दा उहाँमा बिना नाप दियो, तर हामीमा बिना नाप दिइँदैन, किन भन्दा बिना नाप त्यो पवित्र आत्माको शक्ति यति शक्तिशाली छ, त्यो हाम्रो शरीरले थाम्न सक्दैन। यस कारणले गर्दा यो मर्ने र जिउने भन्ने कुरा गरिएछ नि, रोमी 6:11 8को, यो ठानिएको कुरा हो के। रोमी 6:11 र रोमी 8:11 कुरा, यो मर्ने र जीवित हुने अवस्थाहरू छ नि, यसलाई निरन्तर रूपमा चाहिँ मेन्टेन गर्नुपर्छ, हामी आफैले कायम गर्नुपर्छ, मेन्टेन पो गर्नुपर्छ यो अवस्थाहरूलाई। कसरी, कुन अवस्थालाई मर्ने भन्ने, कुन अवस्थालाई जिउँदो भन्ने भन्ने कुरा चाहिँ कसरी मेन्टेन गर्दै जाने हो त, कसरी कायम राख्दै जाने हो त भन्दाखेरि अब हाम्रो नयाँ विल, नयाँ इच्छा शक्तिलाई विरोध गर्ने जुनसुकै पुरानो इच्छा र त्यसको हाम्रो शरीरमा हुने प्रभावहरूलाई र अर्थात् एक्टिभिटी, क्रियाकलापहरूलाई विरोध गर्दै जाने हो। जति हामी विरोध गर्दै जान्छौँ त्यति हामी नयाँ इच्छा शक्तिमा जिउँदो ठानिन्छौँ, पुरानो इच्छा शक्तिमा मरेको ठानिन्छौँ। बुझ्नुभयो? बुझ्नुभयो? यदि हाम्रो नयाँ इच्छा शक्ति चाहिँ अब भनौँ न स्टिल हुन्छ है, त्यो बढ्दैन। नयाँ इच्छा शक्ति चाहिँ स्थिर भइरहन्छ, अब त्यो प्रगति हुँदैन, बढ्दैन भने अझै आत्मिक कुराहरूमा, माथिको कुराहरूमा बढ्दैन, कुनै चाहिँ चासो देखाउँदैन नयाँ इच्छा शक्तिले भने फ्लेस, शरीरले स्वतः रूपमा चाहिँ बिस्तारै क्रमशः रूपमा अब आफूलाई सक्रिय बनाउन थाल्छ है। त्यसको चाहिँ आफ्नै इच्छा, आकाङ्क्षा अनि चाहनाहरू यो आफैले आफैलाई सक्रिय बनाउँदै थाल्छ, जुन कुराहरू नयाँ शरीरको निम्ति प्रतिरोधात्मक, के अरे प्रतीकात्मक हुन्छ, नयाँ सृष्टिको इच्छा आकाङ्क्षाप्रति प्रतीकात्मक हुन्छ। यसै कारणले नै पावलले लेखेका छन्, शरीरले मसँग चाहिँ हाय मलाई यो शरीरबाट कसले मुक्ति देला होइन, जुन कुरा तिमीले गर्न चाहन्छ त्यो कुरा म गर्न सक्दिनँ। पढ्नु त गोपाल, शरीर र आत्मा एकअर्का विरोधी हुन्, पढ्नु त, गलातीको जस्तो लाग्छ।
कुन भन्नुभयो अरे हजुर?
गलाती 5 को 17 देखि 17 र 18 पढ्नु त।
किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्।
यिनीहरू एकअर्काको कुन कुन कुराहरू एकअर्काको विरोधमा हुन्छन्?
शरीर र आत्मा।
अझ भन्ने हो भने प्राकृतिक शरीर र आत्मिक शरीर, अझै पर्टिकुलरली भन्ने हो भने प्राकृतिक शरीर, पुरानो मान्छे र नयाँ मान्छे। अझै साँगुरिएर हेर्ने हो भने पुरानो इच्छा र नयाँ इच्छा हो के, यो दुईटाको बिचमा घमासान विरोध हुन्छ है, विरोध हुँदै जान्छ। यस कारणले गर्दा नयाँ सृष्टिलाई चाहिँ अब निरन्तर रूपमा यसको हेरिरहनुपर्छ। नयाँ इच्छा शक्ति कतिको रूपमा कतिको बढ्दैछ, आत्मिक कुराहरूमा माथि कुराहरूमा कतिको बढ्दैछ भनेर निरन्तर निरन्तर जागा रहेर हेरिराख्नुपर्छ है। यो यसरी ताकि चाहिँ अब शरीरलाई काबुमा राख्न सकियोस्, शारीरिक इच्छा आकाङ्क्षाहरूलाई काबुमा राख्न सकियोस्, यो पुरानो इच्छालाई सधैँ मार्न सकियोस्, मरेतुल्य बनाउन सकियोस्, यो पुरानो इच्छाको चाहिँ चाहनाहरू, डिजायरहरू, यसको चाहिँ स्नेहहरू निरन्तर रूपमा मार्दै जान सकियोस्, यसलाई मरेतुल्य बनाउन सकियोस्, अनि शरीरका चाहिँ इच्छा आकाङ्क्षाहरू मरेतुल्य बनाउन सकियोस्। यो एउटा निरन्तर प्रक्रिया हो के। यो पावललाई पनि भएको थियो। पावलले यसै कारणले नै पहिलो कोरिन्थी 9:27 मा यसरी लेख्छन्। पहिलो कोरिन्थी 9:27 पढ्नु त।
पहिलो कोरिन्थी 9:27, तर म मेरो शत्रुलाई शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कहीँ म आफै चाहिँ बेकममा ठहरिनेछु।
म आफ्नो शरीरलाई मुक्का लाउँछु भन्दै गर्दा पावलले आफ्नो शरीरमा नै मुक्कै मुक्का हानेर चोटै चोट पारेका होइनन्। हो सिस्टर निता, त्यस्तो हो र?
होइन।
होइन। जब यहाँ पावलले म आफ्नो शरीरलाई मुक्का लाउँछु भन्छन् नि, यसको अर्थ चाहिँ के हो भन्दा रोमी 12:1 जस्तै उनले आफ्नो शारीरिक इच्छा आकाङ्क्षाहरूलाई मुक्का लाउँदै अर्थात् दबाउँदै, नियन्त्रणमा राख्दै, मुनि कुल्चँदै, त्यसलाई मार्दै गएका थिए आफ्नो जीवन। बुझ्नुभयो? त्यसरी नै तब उसो हामी जब हामी पानीको प्रतीकात्मक बप्तिस्मा लिन्छौँ अनि हामीले उहाँमा चाहिँ बाचा बाँध्छौँ, तब उसो हाम्रो पुरानो मान्छे, पुरानो इच्छा मार्छौँ, मरेका मर्छ भनेर ठान्छौँ, बाचा गर्छौँ, प्रतीकात्मक पानीको बप्तिस्मा लिन्छौँ, तब उसो पनि हामीले चाहिँ हामी नयाँ सृष्टिको रूपमा गर्भधारण भए तापनि तब उसो पनि पुरानो इच्छाहरूलाई दबाउँदै लानुपर्छ, त्यसलाई नियन्त्रणमा राख्दै जानुपर्छ, त्यसलाई मुनि चाहिँ राख्दै जानुपर्छ, त्यसलाई आफ्नो नियन्त्रणमा राख्दै जानुपर्छ, त्यसलाई मार्दै जानुपर्छ। परमेश्वरले आजको वचन पढाइमा उहाँलाई नै अझै आशिष र शक्ति दिनुभएको होस्। विशेष गरी यी सबै कुराहरूको चुरो के हो भन्दा यो सबै कुराहरूमा अगाडि बढ्नको लागि पहिलो खुड्किलो भनेको नै चाहिँ हृदयले स्वतन्त्र रूपमा कसैको मनमानी करकापमा होइन, तर स्वतन्त्र रूपमा उहाँलाई सुम्पने, अब तब उसो सम्पूर्ण जीवन उहाँलाई सुम्पने भन्ने कुराको एउटा चिन्हमा सहभागी हुने, अर्थात् चिन्हद्वारा प्रकट गर्ने, देखाउने हो। त्यो आफैमा एउटा सौभाग्य हो है। रोमी 12:1 भने जस्तो। अनि हामीले प्रतीकात्मक बप्तिस्माको पनि अर्थ हेरौँ, त्यो एउटा सुन्दर चिन्ह हो के। त्यो चिन्हद्वारै हामीले प्रकट गर्नु नै पहिलो खुड्किलो हो। यदि हामीले यी सबै कुराहरू बुझ्यौँ होइन, हाम्रो चाहिँ यो समुचित सेवा हो पनि भनेर पनि बुझ्यौँ होइन, अनि उहाँको प्रेम पनि बुझ्यौँ, अनि जिउँदा जिउँदै पनि हामी बलिदान हुन सक्छौँ भन्ने कुरा बुझ्यौँ। उहाँको अचम्मको के अरे निगाह, अनुग्रह पनि बुझ्यौँ, होइन? अनि हामीले पाउन सक्ने इनाम पनि बुझ्यौँ। त्यसरी जिउँदो बलिदानको रूपमा चढाउँदा त्यसको साटोमा हामीले के आशिष पाउँछौँ, के इनाम पाउँछौँ भनेर पनि बुझ्यौँ। यी सबै कुरा बुझ्दा बुझ्दै पनि यो प्रतिज्ञा अनमोल र एकदमै बहुमूल्य र ठुला प्रतिज्ञाहरू बुझ्दा बुझ्दै पनि अब यदि हामीले परमेश्वरको असीमित करुणालाई स्वीकार नगरेर तब उसो पनि अब हामीले प्रतीकात्मक पानीको बप्तिस्माको निम्ति आफै आफैलाई विलम्ब गराउँछौँ भने यो चाहिँ हाम्रो मस्तिष्कले निर्णय गर्न सक्ने क्षमताको कमजोरी ठहरिन्छ। कमजोरी हो यो है। जुन चाहिँ प्रतिज्ञा हामीलाई दिनुभएको छ कि हामीले अहिले भोग्ने सबै कुराहरू त्यो इनामको निम्ति अतुलनीय हुन्छन्। एकैछिन है। रोमी 8:18 पद पढ्नु त कृपा। रोमी 8:18।
किनकि म ठान्दछु, यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन्, जुन महिमा हामीमाथि प्रकट हुनेछ।
त्यो महिमाको निम्ति, त्यो इनामको निम्ति अहिलेको जीवनको चाहिँ दौडाइ तुलना गर्न योग्यकै छैन कि, त्यति अन्तर छ। त्यो हामीले अहिले भोग्ने सानोतिनो उहाँको चाहिँ मार्गमा हिँड्दाखेरि, साँघुरो बाटोमा हिँड्दाखेरि सहनुपर्ने सानोतिनो कुराहरू उहाँले हामीलाई दिनुहुने इनामसँग तुलना गर्नै सकिँदैन के, आकाश पातालको फरक छ, त्यति अन्तर छ है। अनि उहाँले हामीलाई आफ्नै एउटा चाहिँ दिव्य तहमा बोलाउनुहुन्छ, बोलाउनु प्रतिज्ञा गर्नुभएको छ। एफिसी 1:21-23 पढ्नु त। एफिसी 1:21-23।
एफिसी 1को
21-23।
र आफ्नै दाहिने हातपट्टि सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने युगमा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। र सबै कुराहरू उहाँका पाउहरू मुनि पारिदिनुभयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जुन चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबैजनामा सबै कुराहरू भरिदिनुहुन्छ।
कहाँ बसाल्नुभयो उहाँलाई?
माथि स्वर्गीय स्थानहरूमा।
सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसार मात्र होइन, आउने युगमा पनि लिने हरेक नामभन्दा धेरै माथि, माथि मात्र होइन, धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। उहाँ आफै मात्रै बस्नु भएन, उहाँ आफैलाई पुत्रलाई मात्रै बसाल्नु भएन। एफिसी 2:6 पद, 6 पद।
अनि हामीलाई सँगैसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा हामीलाई सँगैसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नु भयो।
यति इनामहरू बुझिसकेपछि पनि यदि हामीले अब यो सौभाग्यलाई विलम्ब गर्छौँ, हामीले गर्न सक्ने सबैभन्दा सानो त्यही पनि सबैभन्दा समुचित सेवालाई हुत्याउँछौँ, वास्ता गर्दैनौँ, बेवास्ता गर्छौँ, परमेश्वरको इच्छालाई अझै प्रार्थनासहित बुझ्ने कोसिस गर्दैनौँ, यसलाई हलुका ठान्छौँ भने यो चाहिँ हाम्रो दिमागको न्याय गर्ने अर्थात् निचोड निकाल्न सक्ने शक्तिको कमजोरी हो भन्ने ठहरिन्छ। त्यस कारणले गर्दा परमेश्वरले नै तपाईँहरूलाई विशेष गरी अझै यो अब समर्पणको सम्बन्धमा अझै तयार बनाउन अझै प्रार्थनामा डोर्याउनु भएको होस्। तपाईँहरूको केही डाउट छ भने सोध्न सक्नुहुन्छ। केही छ सिस्टर निता? के?